समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया, कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
जुने, तैँले सूर्यलाई चुनौती दिएर ठुलो गल्ती गरेस्। त हार्छेस्, नमजाले हार्छेस्।
जुने, के भने कि एक हप्ताभित्र तँलाई कसरी भित्र्याउँ? सबै कुरा लथालिङ्ग छ। यो सबै कुरा मिलोस् अनि तँलाई भित्र्याउँला।
अब धेरै भयो, सबै कुरा बिस्तारै मिल्छ। हामी मिल्यो भने सबै कुरा मिल्दै जान्छ।
तिनीहरूले यस्तो हिम्मत कसरी गर्यो? म अहिले गएर तिनीहरूको 7 पुस्ताको बिहे देखाइदिएर आउँछु।
बाबा, जुनेको यस्तो हालत गराउनु कि आइन्दा फर्केर हामीलाई हेर्न पनि नसकोस्। सरिनी जित मेरै हुनुपर्छ।
ती धनीका ठुला जातका मान्छेको मन चाहिँ मन अनि हाम्रो चाहिँ मन होइन। रगत सबैको रातै हुन्छ, खाने अन्न नै हो, अनि केमा फरक छ? तल्लो जात भनेर विभेद गर्न अब त कानुनले पनि दिँदैन।
अब उठी बास लगाउन जान लाग्यो।
कसको र?
राज र जुनेको।
राज र जुनेको किन?
भयो, धेरै प्रश्न नगर।
जानकी, जन्म मृत्यु र बिहे भाग्यमा तय भएको कुरा हो। भाग्यभन्दा ठुलो त ती काजी होइनन् नि। राज र जुनेको जोडी भगवानले तय गरेका छन् र त उनीहरू जस्तोसुकै परिस्थितिमा पनि छुट्टिएका छैनन्। काजीको छोरीको जिद्दीका कारण चोखो माया मर्दैन। तिमी ढुक्क हौ।
यसो गर, अब भवानीलाई आफ्नै हातले मारिदेऊ।
के भनेको सीता तिमीले? मार्यो भने त जेल जानुपर्छ।
अब तिम्रो स्वास्नी सधैँको लागि बिरामी हो, मरी भने पनि बिरामी भएर मरी भन्छन्।
मार्ने पाप म गर्न सक्दिनँ।
राज, जुने, तिमीहरूले हानेको थप्पडको बदला म अवश्य लिन्छु। यो पार्वतीलाई तिमीहरूले कमजोर सोचेको होइन, अब म देखाउँछु।
छोरी।
बाबा।
के भयो?
काजी सापु नमस्कार।
म काजी हो भन्ने कुरा याद छ तँलाई?
तैँले त आफ्नो हैसियत बिर्सेर मेरै घरमा आएर मेरै छोरीलाई झापड हानेर आएकी रहेछस्। जे गरिस् राम्रो गरिस्। अब हेर, तेरै आँखा अगाडि राज र पार्वतीको बिहे हुन्छ।
हुन्छ काजी साहब, म हेर्छु कोसँग कसको बिहे हुन्छ। यदि राज र मेरो बिहे भयो भने तपाईँ अवश्य आउनुहोला। यदि राज र पार्वतीको बिहे भयो भने म पनि अवश्य आउँछु र बिहेमा आउँदा एक थोपा आँसु पनि बगाउँदिनँ। म आफै राज र पार्वतीको बिहे गराउँछु।
तयार हो राज र पार्वतीको बिहे गराउन। अनि सुन, तेरो दाइ र तेरो आमा आयो भने लाल पूर्जा लिएर मेरोमा जानु भन्नु। तेरो घरको लाल पूर्जा मेरोमा पहिले नै बन्दगी बसिसक्यो।
चुनौती त दिइरहेको छु, तर कसरी पुरा गर्ने होला?
के कसरी त्यो मलाई थाहा भएन, तर तैँले ऋण फिर्ता गर्नै पर्छ।
सूर्य, तँ यतिसम्म गिर्छस् भनेर मैले सोचेको पनि थिएन।
सूर्यले धेरै कुरा गर्न सक्छ, यति म र मेरो परिवारको खुसीको बिचमा आयो भने जे पनि गर्न सक्छ सूर्यले।
तैँले मलाई आफ्नो खेलको गोटी बनाइस्। मैले त तँलाई एउटा साथी मानेर हरेक कुरामा साथ दिँदै आएँ। तँ धोकेबाज होस्, तँ गद्दार होस्, साथीको नाममा एउटा कलङ्क होस्।
साथी को? त जस्तो दुई कौडीको मान्छे मेरो साथी कदापि हुन सक्दैन। अझै भन्ने हो भने तेरो र मेरो त जात पनि मिल्दैन। त मेरो खेलको एउटा गोटी होस् जसलाई प्रयोग गरेर म खेल जित्न सक्छु।
तेरो सबै चाल थाहा पाइसके। अब म तेरो खेलको गोटी बनेर साथ दिन सक्दिनँ।
अब तैँले नचाहेर पनि मेरो खेल बिगार्न सक्दैनस्, किनकि त मेरो खेलमा फसिसकिस्।
जबरजस्ती पनि हुन्छ? तँ जस्तो एउटा खराब नियत बोकेर हिँडेको मान्छेको खेलमा ज्यान गए पनि अगाडि बढ्दिनँ।
ऋणको कुरा नबिर्सी, मैले त र तेरो परिवारलाई 6 लाखको ऋण दिएको छु।
सहयोग भनेर मलाई गाउँमा आउन नदिएर तैँले चालेको चाल हो त्यो। त्यो त मैले तेरो घरमा काम गरेर सबै चुक्ता गरिसकेँ।
खाएर बसेको थिइस्, अझ त ठुलो समस्यामा थिइस्। मैले त तेरो उद्धार गरेको हो, विशेष तैँले मैले उपकार गरेको।
तैँले उपकार गरेको होइन, मलाई प्रयोग गरेर आफ्नो उद्देश्य पुरा गर्न खोजेको होस्।
हेर जीवने, अब मैले भनेको खुरुक्क मान, नत्र भने गाउँ छोडेर जानु पर्ला।
तैँले मलाई मेरो परिवारलाई ऋण दिएको के प्रमाण छ?
प्रमाण छ, किन छैन? के प्रमाण बिना सूर्यले काम गर्छ?
प्रमाण छ भने देखा न त।
मैले पैसा दिएको कुरा रेकर्ड गरेको थिएँ, किनकि यस्तो दिन आउँछ भन्ने मलाई पहिल्यै थाहा थियो।
ठिक्क कस्तो मान्छेमाथि भरोसा गरेछु।
सबभन्दा पहिला तैँले लाल पूर्जा ल्याएर हाम्रो हातमा दिनु पर्यो। त्यसपछि एक हप्ताभित्रमा तेरो बहिनीको बिहे अरू कोही केटासँग गरिदिनु पर्यो। अनि म तँलाई तेरो लाल पूर्जा फिर्ता दिन्छु, अनि तँलाई म कुनै किसिमको टर्चर पनि गर्दिनँ।
राज र जुने कुनै पनि हालतमा अलग हुँदैनन्, कसरी अलग गराउनु?
के कसरी भन्ने कुरा त आफै जान। आजको एक हप्ताभित्र जुनेको बिहे गराइनस् भने घरबाट झिटी झाम्टो लिएर निस्किनु पर्ला। तेरो एक हप्ताको समय आजैबाट सुरु भयो। जसो गर्छस् सोचेर सम्झेर गर, नत्र भने पछि गएर पछुताउनु पर्ला।
हे भगवान, अब के गर्ने होला?
राज, मेरो कुरा ध्यान दिएर सुन। अबको एक हप्ताभित्र मलाई यो घरमा भित्राऊ।
होइन भने मलाई बिर्सिदेऊ। अझ हामी एक भएन भने झन् धेरै दुश्मन बढ्दै जान्छ। त्यसैले मैले सूर्यलाई चुनौती दिएर आएको छु। अबको एक हप्ताभित्र राजसँग बिहे गर्छु। यदि सकिनँ भने सधैँको लागि राजको जीवनबाट टाढा जान्छु भनेर आएको छु। समस्यासँग मिलेर लडौला, अब अरू केही नसोच, बिहेको तयारी गर। सारा दुनियाँसँग मेरो लागि लड्छु भन्थ्यो, के भयो? आज किन पछाडि हट्दैछौ? घर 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 नभन मलाई। तिम्रो साथ भयो भने हाँसी हाँसी चौतारीमा पनि जीवन बिताइदिन्छु।
बाबु, के सुन्दैछु म यो?
किन, के भएर आमा?
जुनेले काजीको परिवारलाई चुनौती दिए अरे त।
अघि यहाँ जुने आएकी थिए, काजीको परिवारलाई चुनौती दिए एक हप्ताभित्र जसरी पनि बिहे हुनुपर्छ भन्दै थिए, नत्र मलाई छोडेर जान्छ अरे। अब के गर्ने आमा, समय थोरै छ। जन्म मेरो प्लान अनुसार अगाडि बढ्छु भनेर प्लान बनाइरहेको थिएँ, त्यही बेलामा फ्याट्ट चुनौती दिएछ। अब के गर्ने के नगर्ने, मेरो त दिमागले काम गरिरहेको छैन।
समय थोरै छ, काजीको परिवारको टर्चर छुट्टै छ, यो बेलामा बिहे कसरी होला त?
यदि बिहे भएन भने तनाव हुन्छ आमा, तनाव मात्र के, मेरो त जीवन नै सकिन्छ। म जुने बिना बाँच्दिनँ आमा।
जीवन सिद्ध्याउने मर्ने कुरा चाहिँ नगर बाबु। अब जुनेले चुनौती दिइहालिछे, अब त्यो चुनौतीलाई कसरी पुरा गर्ने भनेर सोच।
राम्रो होला भन्यो, फेरि कहाँनिर के के परिस्थिति आइलाग्छ लाग्छ। के गर्ने के नगर्ने दिमागले काम पनि राम्रोसँग गरेको छैन।
अब मन मस्तिष्क खोलेर सोच्नुपर्छ, होइन भने जुनेको हार हुन्छ। जुनेको हार हुनु भनेको हाम्रो हार हुने हो।
हारेर जुनेलाई गुमाउनु भन्दा बरु म ठुलै रिस्क लिन तयार छु, तर काजीलाई जित्न दिन्न आमा।
अब यही जोसका साथ अगाडि बढ, तेरो हरेक पाइलामा तेरी आमा साथमा छे।
बाबा, त्यो जुनेलाई त्यसको औकात देखाएर आउनुभयो?
छोरी, ती दलितका परिवारले यो गाउँ छोडेर जाने बाटो आफै रोजेछन्।
कसरी?
त्यो जुनीले चुनौती दिएकी छे, अबको एक हप्ताभित्र राजसँग बिहे गर्छु भनेर। यदि बिहे भएन भने गाउँ छोड्छु भनेकी छे।
यदि राजसँग बिहे गरी भने कसरी गाउँ छोड्छ त?
छोरी, तिमी चिन्ता नगर, मैले पनि पार्वतीको बिहे राजसँग एक हप्ताभित्र गराउँछु भनेर आएको छु। अब तिम्रो बाबाले बोलेको कुरा आजसम्म नपुगेको कुनै रेकर्ड छ र?
त्यो राजलाई कसरी मनाउने त बाबा?
म भोलि तिनीहरूको घरमा जान्छु, त्यसपछि म जे गर्छु त्यो देखेपछि राजले नाइ भन्नै सक्दैन।
त्यो जुनेलाई यस्तो चुनौती दिने सोच कसरी आएछ बाबा?
त्यो जुनेले मसँग नि खोज्दै थिए, आवेगमा आएर चुनौती दिए। त्यसले दिएको चुनौती त्यसलाई नै भारी पर्छ।
यदि बाबा र दाई हुँदा पनि मेरो इच्छा र चाहना पुरा भएन भने म त मरे पनि हुन्छ।
काजीकी छोरी भएर यस्तो कमजोर कुरा गर्ने, तिम्रो इच्छा चाहना सबै पुरा हुन्छ, तिमी ढुक्क हो।
हो बहिनी, तेरो खुसी नै हाम्रो खुसी हो।
जीवनी कहाँ गएछ यति बेलासम्म?
खै तनावमा थियो दाइ,
सूर्यले आफ्नो इसारामा नचाहेछ जीवनीलाई, त्यही भएर जीवनीले हामीसँग त्यस्तो व्यवहार गर्यो।
मेरो खुसीको लागि भन्दै भड्काएछन्। मेरो खुसीको नाममा उसको बहिनीको खुसी पुरा गर्ने दाउ रहेछ सूर्यको।
जीवनीलाई अहिले त्यसैको पछुतो भएको छ।
हो आमा, मलाई त्यसैको पछुतो भएको छ अहिले। अर्काको कुरा सुनेर आफ्नो बहिनीको खुसी खोज्न खोजे, समस्यामा परेको राजको खुसी बुझ्न सकिनँ। त्यसैको पछुतो लागिरहेको छ आमा मलाई।
राजबाट जुनीलाई छुट्याउँदा कस्तो भएको थियो होला उसलाई। भोलि एकपटक त गएर माफी माग राजसँग।
कुन मुखले माफी मागौँ म राजसँग? उसको नजरमा म गिरिसकेको छु।
दाइ, राजको मन त्यति सानो पनि छैन। उसले तँलाई नराम्रो पनि सोचेको छैन। उसलाई थाहा थियो यो सब त सूर्यको इसारामा गर्दैछस् भनेर।
हो बाबु, राजसँग एकचोटि कुरा गर।
कुरा गरेको हो मैले, तर दाइले सहयोग गर्न अस्वीकार गर्नुभयो।
मामा पनि कति अबुझ हुनुहुँदो रहेछ। यहाँ घरबार विहीन हुन लाग्दा पनि उहाँ अझै मनमा इगो लिएर बस्नुभएको रहेछ।
भान्जाले त्यो दलित केटीलाई बिर्सेर मैले भनेको केटीसँग बिहे गर्छन् भने म ऋण तिर्दिन्छु भनेर भन्दै हुनुहुन्थ्यो।
बाउले घर छोडेर गए, मैले दलित भित्र्याउन लागेँ भनेर। मामाले सहयोग गर्न अस्वीकार गर्नुभयो, मैले तल्लो जातको केटीसँग बिहे गर्न लागेँ भनेर। फुपू पनि यही कारणले घर छोडेर जानुभयो। कतै सबै आफन्त गुमाएर एक्लो हुनुपर्ने त होइन, समाज परिवर्तन गर्छु भन्दा भन्दै सबैसँग टाढिनु पर्ने त होइन।
लडाइँ यदि सत्यको छ भने प्राय एक्लै भइन्छ। झुटको बाटोमा हिँड्यो भने अरूले साथ दिन्छन्, तर सत्यको बाटोमा हिँड्यो भने कसैले साथ दिँदैनन्। एक्लिने डरले के अब जुनीबाट टाढा हुन्छस्?
म हिम्मत जुटाउन खोज्छु, तर बिस्तारै बिस्तारै हिम्मत टुट्दै जान्छ। सबैले एक्लो बनाएको देख्दा कतै जीवनमा ठुलै गल्ती गरेछु कि जस्तो लाग्छ। सायद आफ्नै जातको केटी बिहे गरेको भए अहिलेसम्म मेरो घर गृहस्थी अगाडि बढिसकेको हुन्थ्यो होला। तर मैले एउटा दलित केटीलाई माया गरेँ, त्यही भएर मैले आजसम्म मेरो माया सफल बनाउनै सकिनँ।
राज, त विशेष छस् र यो साहस गर्दैछस्। हरेक मान्छेमा यस्तो गर्ने सामर्थ्य हुँदैन। समाजको डरले, परिवारको डरले मान्छे यस्तो कदम उठाउनै चाहँदैन।
तर हामी चाहिँ नडराउनाले गर्दा घरबार विहीन हुँदैछौँ। यदि घरबाट उठीबास लागिहाल्यो भने कहाँ जाने? तपाईँलाई मैले कहाँ लगेर राख्ने? तपाईँले यति धेरै दुःख गर्नुभएको, यो घरबाट नै तपाईँ टाढा हुनुहुँदैछ। म मेरी आमाको दुःख कसरी हेरेर बस्छु?
भाग्यमा यदि यो घरमा यति मात्रै बस्न लेखेको छ भने के गर्नु?
भाग्यको हातमा सबै कुरा छोडेर म मेरी आमाको बिजोग हेर्न सक्दिनँ।
के गर्छस् त?
सोच्दैछु भोलिसम्म केही निर्णय पनि गर्छु।
जे गर्छस् राम्रोसँग सोचेर गर।
सपना त्यो मान्छेले देख्छ जसले पुरा गर्न सक्दैन। म त लक्ष्य लिएर अघि बढ्छु, जसरी पनि पुरा गरेरै छोड्छु। म मेरो बहिनीको बिहे राजसँग जसरी पनि गराएरै छोड्छु।
म मेरो माया सफल बनाएरै छाड्छु। राजलाई मबाट कसैले खोस्न सक्दैन। सक्छस् भने मबाट मेरो राजलाई खोसेर देखा। आफ्नो बहिनीसँग राजको बिहे गराएर देखा। सक्छस्? ल, तँलाई मेरो चुनौती भयो। अबको एक हप्ताभित्र म राजसँग बिहे गरेरै छोड्छु। यदि बिहे भएन भने म राजको जिन्दगीबाट सधैँको लागि टाढा जान्छु। सबै दुश्मन बन्दै गएका छन्। अझ हामी एक भएन भने झन् धेरै दुश्मन बढ्दै जान्छ। त्यसैले मैले सूर्यलाई चुनौती दिएर आएको छु।
चुनौती? कस्तो चुनौती?
अबको एक हप्ताभित्र राजसँग बिहे गर्छु। यदि सकिनँ भने सधैँको लागि राजको जीवनबाट टाढा जान्छु भनेर आएको छु।
किन यस्तो चुनौती दिनु परेको? यदि एक हप्ताभित्र हाम्रो बिहे भएन भने?
किन मलाई भित्र्याउने हिम्मत छैन तिम्रो?
जुने, समस्याले चारैतिरबाट गाँजेको छ। यो समस्याबाट बाहिर निस्किने कुनै उपाय नै देखेको छैन। यो समयमा कसरी बिहे गर्ने? अझ बाउको अत्तो पत्तो छैन।
समस्यासँग मिलेर लडौला, अब अरू केही नसोच, बिहेको तयारी गर।
यदि यो समयमा हामीले बिहेको तयारी गऱ्यौँ भने काजी बौलाउँछ, उसले हाम्रो उठीबास लगाउन सक्छ। पार्वतीले जे भन्यो काजी त्यही मान्न तयार हुन्छ। घरबार विहीन भयो भने कहाँ जाने, कुन घरमा तँलाई भित्र्याउने?
किन कमजोर भएको राज तिमी? कहाँ गयो तिम्रो हिम्मत? सारा दुनियाँसँग मेरो लागि लड्छु भन्थ्यो, के भयो? आज किन पछाडि हट्दैछौ?
म कमजोर भएको होइन जुने, परिस्थितिले बनाएको हो। यो अवस्थामा तँलाई कसरी भित्र्याउँ, सम्झिँदा पनि डर लाग्छ।
तिमीले मलाई अहिले बिहे गरेनौ भने मलाई बिर्सिने तयारी गरे हुन्छ, किनकि तिमीसँग अब एक हप्ताको समय छ।
किन तनावमाथि तनाव थप्छेस्? पहिला घरलाई बचाउन then, अनि बिहे गरौँला।
घर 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 नभन मलाई। तिम्रो साथ भयो भने हाँसी हाँसी चौतारीमा पनि जीवन बिताइदिन्छु।
यस्तो कुरा नगर जुने, बोलाइ र भोगाइमा फरक हुन्छ। अब मलाई केही सोच्न दे, त्यसपछि के गर्ने त्यही अनुसार अगाडि बढाउँला।
सोचेर मात्र बस्यो भने एक हप्ता बित्न कति पनि समय लाग्दैन। एक हप्तापछि म मेरो चुनौतीबाट हार्यो भने सधैँको लागि तिमीबाट टाढा हुनुपर्छ।
हतारमा निर्णय गर्दा भोलि फुर्सदमा पछुताउनु पर्छ, किन नबुझे कि तैँले?
यदि फुर्सदले सोच्यो भने भोलि पछुताउनु पर्ला, विचार गर। एक हप्ता छ तिमीलाई सोच्न, सोचिराख। यतिका वर्षको सम्बन्ध अबको एक हप्ताभित्र वार्की पार हुँदैछ। मैले राजबाहेक अरू कसैसँग जीवन बिताउने सोच्नै सक्दिनँ।
म जुने बिना कसैसँग जीवन बिताउने कल्पना पनि गर्न सक्दिनँ। तर यो अवस्था यस्तो आयो कि चाहेर पनि केही गर्न नसक्ने भएको छु। अब कसरी पार लाग्ने होला?
पार त जसरी पनि लाग्नुपर्छ, नत्र राजको जीवन पनि बर्बाद हुन्छ, मेरो पनि। हामीले देखेका हरेक सपना टुट्छन्। अबको एक हप्ताभित्र म राजसँग बिहे गरेरै छोड्छु। यदि बिहे भएन भने म राजको जिन्दगीबाट सधैँको लागि टाढा जान्छु। मैले चुनौती दिनुको कारण राजले अब जसरी पनि मलाई स्वीकार गरोस् भन्ने हो। समस्यासँग जुधेर अगाडि बढोस् भन्ने चाहना हो। यदि राज अगाडि बढेन भने के हुन्छ?
अगाडि बढ्ने सबै बाटोहरू बन्द छ, कसरी अगाडि बढौँ? चुप लागेर बसौँ भने समस्याले उठीबास लगाउने भइसक्यो।
मलाई झुटै माया गर, तर आफ्नो जीवनमा समावेश गर। बिहे गर राज मसँग।
बिहे? बिहे त मैले जुनेसँग गर्छु भनेर भगवानलाई साक्षी राखेर कसम खाएको छु। ल भन, म आफ्नो बाचा कसरी बिर्सिँ?
बाचा गरेका हौ, कुनै कानुनी रूपमा सिग्नेचर गरेका होइनौ। अहिलेको जमानामा बिहे गरेको श्रीमतीसँग त राम्रो भएन भने डिभोर्स गर्छन्, समस्या आयो भने सहमतिमा छुट्टिन्छन्। तिमी चाहिँ बाचा गरेको छु भनेर समस्याको पहाड उचालेर बस्छौ।
जति नै ठुलो समस्या किन नआओस्, जुनेलाई र राजलाई कसैले पनि छुट्याउन सक्दैन। हाम्रो जोडी त भगवानले नै बनाएका हुन्। राज बिना जुने अधुरो छ अनि जुने बिना यो राज अधुरो छ, बुझ्यौ?
यदि जुनेबाट टाढा भएर मलाई अपनाउन सक्दैनौ भने मैले तिमीलाई किन सहयोग गर्ने?
के पार्वतीसँग बिहे गर्दा यो समस्याबाट पार लाग्न सकिन्छ होला र?
त्यो पार्वतीसँग बिहे कुनै पनि हालतमा हुँदैन। यदि साँचो मायाको जित हुन्छ भने हाम्रो मिलन अवश्य हुन्छ, होइन भने सबै भगवान भरोसा।
भगवान, अब जे गर्छौ तिमी नै गर।
माया माया माया।
राज, मलाई छोडेर नजाऊ, म तिमीलाई धेरै माया गर्छु।
छोड पार्वती, छोड भनेको पार्वती। सायद यो मैले तिमीलाई दोस्रो पटक थप्पड हानेको होला। अब त तिम्रो दिमाग ठेगानमा आयो होला।
र आइन्दा जुनेलाई र मलाई छुट्याउने र उसको बारेमा सोच्ने मात्र कोसिस गरिस् भने म भन्दा नराम्रो कोही पनि हुँदैन। विचार गर।
मलाई कमजोर नसोच, तेरो थप्पड खान आएकी होइन म यहाँ।
जा, मेरो घरबाट गइहाल। तेरो पाइला मेरो घरमा पर्यो भने पनि अपवित्र हुन्छ। गइहाल, छिटो जा।
जान्छु, तैँले बस भने पनि बस्दिनँ। फेरि पनि भन्छु, राजको र मेरो बिचमा आउने कोसिस नगर्नु, नत्र जुनेको रौद्र रूप देख्छेस्।
तँ नै नभएपछि नरहन्छ बाँस न बच्छ बाँसुरी।
माया गर्ने मान्छेको सात समुद्र पारी गए पनि माया मर्दैन। त लाख कोसिस गर राज र मलाई अलग बनाउन, तर सक्दिनस्।
तँलाई, तेरी आमालाई, तेरो दाइलाई मारेर भए पनि मेरो इच्छा चाहना पुरा गर्छु, बुझिस्?
मार्छेस् हामीलाई? के के गर्न सक्छेस् गर, तर तेरो उद्देश्य कहिले पुरा हुँदैन, बुझिस्?
तिमीहरू दुईजनाको माया तहस नहस हुन्छ। राज र जुने कहिले पनि एक हुन सक्दैन। राज मेरो रोजाइ हो। राजलाई मैले पहिलोपल्ट देखेर आफ्नो बनाउँछु भनेर अठोट गरेको मान्छे हो।
पार्वती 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 पार्वती, घरकी एक्ली म छोरी, सबले भन्छन् नक्कली मोरी। गाउँकी गोरी चुलबुले छोरी, सबकी हूँ प्यारी। घरकी एक्ली म छोरी, सबले भन्छन् नक्कली मोरी। म हुँ पार्वती, म हुँ पार्वती, म हुँ पार्वती, म हुँ पार्वती। पार्वती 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 पार्वती।
राजले मलाई जुनेको लागि थप्पड पनि हान्यो।
म अरू कसैलाई नै माया गर्छु, अबदेखि मसँग यस्तो कुरा नगर।
होइन राज, तिमी मबाट टाढा हुन सक्दैनौ, मलाई छोडेर जान सक्दैनौ।
पार्वती के गरेको यो? छोड, छोड भनेको।
नै नै
मान्छेले देख्यो भने के भन्छ? छोड,
नै।
छोड भनेको।
तर त्यो थप्पड बिर्सेर भए पनि राजलाई मेरो जीवनमा ल्याउँछु, नत्र मेरो इज्जत के हुन्छ? काजीकी छोरी भएर पनि हारी भन्ने हुन्छ, जुन म कदापि चाहन्न। राज, अब एक हप्तामा तेरो र मेरो जीवनको निर्णय हुन्छ, जसमा मेरो जित र त्यो जुनेको हार हुन्छ।
आजको एपिसोड त सकियो। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। मायालाई अझ धेरै तपाईँहरूको मायाको खाँचो छ, साथ सपोर्ट हौसला दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। जातीय विभेद विरुद्धको हाम्रो लडाइँ तपाईँहरूको पनि लडाइँ हो। यो लडाइँमा सँगै मिलेर अगाडि बढौँ। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्ते, म माया सिरियलको राज।
नमस्ते, म जुने।
राज र जुनेको मिलन होस् भन्ने तपाईँहरूको चाहना छ, तर जातीय विभेदको अन्त्य त्यति सजिलो छैन। समाजमा आज पनि जातीय विभेद गर्ने मान्छेहरूको सङ्ख्या उति नै छ। कानुनले, संसदले जहाँ जहाँ जातीय विभेदको अन्त्य भइसक्यो भने पनि अझै पनि छुवाछुत कायमै छ। जातीय विभेदको हाम्रो लडाइँ पक्कै पनि एक दिन सफल हुन्छ र राज र जुनेको पनि मिलन हुन्छ। त्यो राज र जुनेको मिलन कहिले हुन्छ हेर्नको लागि तपाईँहरू हरेक बुधबार बेलुका 8 बजे प्रज्ञा फिल्म्स अफिसियल युट्युब च्यानलमा माया यही टेली चलचित्रलाई हेरिरहनुहोस्। कुनै न कुनै दिन अवश्य यो जातीय विभेदको अन्त्य गरेर हामी दुईजना एक हुन्छौँ। समाज परिवर्तन अवश्य हुन्छ। के कसो जुने?
हो नि,